यहाँबाट हेर्ने। वाउ, यस्तो रहेछ। यो चाहिँ आफै खुल्दो रहेछ है। अरे कक्रक्क बवाल बवाल ए हो, दामी छ है।
Versus expectation. बवाल। एकदम खतरा। एक्सपेक्टेसन।
मेरो दुई थोपा आँसु थप्पा थप्पा।
ए यता त उयो पो अँध्यारो पो आउँदैन। ल हेलो सुमन भाइ, welcome
Hello.
welcome welcome.
Welcome.
हामी चाहिँ आज फोरेस्ट रिसोर्टमा, फोरेस्ट आउटिङमा आएको छौँ। क्याफे हो, लगभग झन्डै अलमोस्ट
2 hours.
2 आवर्सको 2 आवर्स जति गरेर आएको होइन।
Almost 2 hours.
त्यस पछाडि अब यहाँ कस्तो छ अब हामी हेर्छौँ है त।
एकछिनमा रिभ्यू दिन्छौँ।
2 घन्टाको बाटोमा होइन यस्तो छ। वाउ, यो ठाउँ चाहिँ एकदम दामी रहेछ है। म फर्स्ट टाइम आएको। क्याफे होइन यो त, लगभग क्याफे भन्दा नि यो चाहिँ घुम्ने ठाउँ बढी लागिरहेछ। मान्छेहरू यहाँ क्याफे भन्दा पनि यो यहाँको दृश्यहरू हुन्छ नि, यहाँबाट हेर्ने। वाउ, यस्तो रहेछ बबाल। यो हो नि त नि। यहाँ चाहिँ मान्छेहरू खाइरहेछ है। यो चाहिँ आफै खुल्दो रहेछ है। अरे कक्रक्क फुल्ने जस्तै गर्दो रहेछ क्या यो चाहिँ। मान्छेहरू खाइरहेछ है। यहाँबाट देखिने दृश्यहरू चाहिँ यही हो। अब हामी वो।
अहिलेसम्म चाहिँ कस्तो लागिरहेछ भन न?
अहिले बवाल दामी लाग्यो।
बवाल हो। तिमी यहाँ देखिरहेको थियौ होइन?
दामी लाग्यो है।
दामी
मैले सोचेको थिइनँ यस्तो राम्रो छ भनेर चाहिँ।
हो र?
म गएँ नि त अनि
छैन गएको भन न।
के भन्नु हौ, के भन्नु
भाइलाई चाहिँ कस्तो लागिरहेछ अहिलेसम्म?
रियालिटी भर्सेस एक्सपेक्टेसन बवाल।
बवाल बवाल ए हो, दामी छ है।
एकदम खतरा। एक्सपेक्टेसन गऱ्यो भन्दा बढी खतरा।
अब हल्का एक्सप्लेन गरिदेऊ न त यहाँ कस्तो छ।
मैले भने एक्सपेक्टेसन गऱ्यो भन्दा धेरै खतरा दामी लाग्यो मलाई चाहिँ।
ए हो, ल ल।
मलाई चाहिँ
हेलो सिस्टर, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो लागिरहेछ। यस्तो राम्रो ठाउँमा आउनु भयो, अलि राम्रो छिरिचापिट्ट परेर आउँथेँ, यस्तो बिजोगमा लिएर आएर
हो के झनान भनेर कहाँ बोकेर लिएर आउने?
है। होइन, यस्तो राम्रो ठाउँमा त वान पिस वान पिस लगाएर आउँथ्यौँ कि, यस्तो लगाएर आएछ बिजोगै भयो।
हामी अलिक भिआइपी भएर आइयो,
फोटो त लोद्धरै आयो नि भाइ, यो उसमा त झन् यो कपडामा त।
हामी अलिक बढी भिआइपी भएर आइयो।
के
बहिनीहरूलाई कस्तो लागिरहेछ
हेलो, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ दाइ।
हो?
कस्तो राम्रो ठाउँमा ल्याउनु भयो हजुरले।
तिमीलाई चाहिँ मास्क खोल न, मास्क खोल न, मास्क।
नमस्ते, मलाई पनि एकदम धेरै खुसी लागिरहेको छ।
हजुर,
मैले यहाँ आउँछ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन, अनि दाइले चाहिँ यहाँ ल्याउनु भयो, अनि आउँदा आउँदै थाकेको थिएँ र यहाँ आएर चाहिँ फ्रेस भयो। Thank you so much दाइ।
fresh भयो। अब कफी खानुपर्छ ल अहिले। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। आज चाहिँ हामी यहाँ फोरेस्ट आउटिङमा आएका थियौँ होइन। मलाई चाहिँ यो ठाउँ एकदम दामी लाग्यो। यो चाहिँ क्याफे रहेछ, अनि मैले चाहिँ टिकटकमा सर्च गरेर आएको थिएँ। यो ठाउँ चाहिँ हेर्दाखेरि चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ। अनि यो चाहिँ यो प्लान्टहरू सबै रियल रहेछ क्या, रियल रहेछ, माटोमा रोपेको रहेछ होइन। भित्र अब यसलाई अब चाहिने अक्सिजनहरू अब लगभग अब यसमा चाहिने हरेक अब जे जसो यो माटोको थ्रुबाट दिएको रहेछ है। अनि यो सब रियल रहेछ क्या। यहाँ चाहिँ अब हामी अब यो चाहिँ बोट बिरुवा सँगसँगै अब हामीले चाहिँ यसको यो नजारा गर्दै हामीले चाहिँ कफीहरू पनि पिउन सक्यो होइन। साथसाथै अब हामीले यो बेकरी आइटमहरू सबै हामीले चाहिँ लिन सकिँदो रहेछ है। मलाई चाहिँ यो ठाउँ एकदम बबाल लाग्यो है। यो ठाउँ हेर्न सक्नुहुन्छ यहाँनिर यो के को हो, यो पाम कि यिनीहरू रहेछ है, यिनीहरू भयो होइन, सबै रहेछ क्या यहाँ चाहिँ। मलाई चाहिँ बबाल लाग्यो, मलाई पसन्द हो। अनि यहाँनिर चाहिँ माछाहरू पनि रहेछ क्या। यहाँ माछाहरू यो पालेको रहेछ, यो अब यो एक्वेरियममा यो युज गर्ने माछाहरू यहाँनिर रहेछ है। अनि यहाँ सब यो रुखहरू बोट बिरुवाहरू चाहिँ सब रियल रहेछ क्या, दामी रहेछ। मलाई चाहिँ दामी लाग्यो यो ठाउँ। जस तपाईँहरू पनि अब टाइम भयो भने चाहिँ तपाईँहरू यो ठाउँ आउन सक्नुहुन्छ है। आज चाहिँ म सोल्टिनीसँग आएको थिएँ है। कहाँ गयो भिडियो आएन त। आज चाहिँ सोल्टिनीसँग आएको थिएँ।
म नि बनाउने एक दिन।
सोल्टिनी पनि योबाट बनाउने रे। यो चाहिँ मेरो भर्खर किनेको एक्सन 5 प्रोबाट खिचेको यो भिडियो होइन। अनि हामी चाहिँ आज 5-6 जना जति आएको थियौँ यो ठाउँमा चाहिँ। अब तपाईँहरू पनि नेक्स्ट टाइम घुम्न आउन सक्नुहुन्छ है त। यो चाहिँ
भिडियो बनाइदिनु।
जस्तो सर्ट भिडियोमा यहीँ खाएर जाउँ न।
अब क्याफे आएको आउन चाहिँ अब क्याफेमा नखाइ जाने भयो है हामी चाहिँ।
केही खुवाउँदैन यो ड्राइभरले, के गर्नु? ड्राइभर खतम।
कस्तो लाग्यो सुमन भाइ?
मलाई बवाल लाग्यो दाइ एकदम।
तिमीलाई? तिम्रो नाम त के?
रमाइलो। मिना, मेरो नाम एकदम रमाइलो लाग्यो, सोचे भन्दा धेरै राम्रो, फ्रेस भयो।
मिना। मिनालाई चाहिँ कस्तो लाग्यो? यता त के पो नाम त?
मिङमा।
मिङमालाई चाहिँ कस्तो लाग्यो?
मलाई त झन् कति खुसी कति खुसी।
छनान हिँडेको मान्छे
छनान हिँडेको मान्छे।
छनान जान गएको थियो?
हामी के छनान जाने भने
ए।
मलाई चाहिँ छनान जाने भनेर झुकाएर बोलाएर म सोल आइपुगेँ, तर यहाँ आइपुगेर चाहिँ
हामी चाहिँ अहिले सोलमा छौँ नि।
खुसी लाग्यो।
खुसी लाग्यो, रमाइलो लाग्यो।
के भन्नुहुन्छ तपाईँ?
के भन्नु, मेरो दुई थोपा आँसु थप्प थप्प।
के भन्नुहुन्छ?
म केही नभन्ने, थके लाग्यो।
हो?
भ्लग बनाउँदा बनाउँदा थके लाग्यो। अब केही खुवाउँछौ भने खुवाउ, नत्र भोक लाग्यो भन भने।
यहीँ खाने, बाहिर खाउँ न गएर।
ल ल, अब हाम्रो चाहिँ बाहिर गएर खाने निर्णय भयो है। अब हामी बाहिर गएर खान्छौँ। आजको लागि चाहिँ हामी अब बाहिर गएर खान्छौँ है त गाइस।
भिडियो कल गरेर बाहिर बोलिरहेको थिएँ क्या, कहाँ रहेछ भन्छ होला। म यस्तो यो बाटो किन अनुहार।
ल अब हामी यहाँबाट चाहिँ हिँड्छौँ। ल hello everyone.
Hello everyone, welcome to my Kshitij Rai vlog.
हामी यहाँबाट
हामी यहाँ अहिले चाहिँ सोलतिरको दाइले खास छनान भनेर लिएर आउनुभएको थियो कि, तर एक्सपेक्ट बिना नै हामी यो सोलको कुन ठाउँमा आइपुग्यौँ रे दाइ?
खोयाङ।
खोयाङ भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब सोचे भन्दा पनि धेरै राम्रो रहेछ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी चाहिँ अब यहाँदेखिबाट निस्केर अब बाहिर अर्को ठाउँमा घुम्न जाँदैछौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ तपाईँहरूलाई।
अनि सबैजनाले 1 2 3 गो।
के भन्नु?
सबैजनाले क्षितिज राई च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब मात्र होइन,
अनि नाम पनि भन्न पर्यो नि त नि, कसरी थाहा हुन्छ सब्सक्राइब गर्नु?
ल ल ल फेरि ल।
हेलो
सबैजनाले हाम्रो क्षितिज युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हाम्रो क्षितिज राई
क्षितिज राई।
धन्यवाद सबैलाई। ल अब लागौँ है।
ओके जाम।
ल जाउँ। आज फ्रीमै घुमियो।
विदाउट टिकटको।
बबाल लाग्यो मलाई ठाउँ चाहिँ यो।
एक्सपेक्टेसन भन्दा बढी लाग्यो मलाई नि, एकदम खुसी लाग्यो दाइसँग। अब
दोस्रो टाइम है, दोस्रो टाइम है।
अँ दाइ बबाल।
अब नेक्स्ट टाइम फेरि जानुपर्छ।
फेरि नेक्स्ट टाइम अब एभरग्रिन जानुपर्छ।
एभरल्यान्ड।
एभरग्रिन रे, एभरल्यान्ड जानुपर्छ।
हाम्रो
एभरल्यान्ड जानुपर्छ।
नेक्स्ट भ्लग चाहिँ अब सबैजना सँगै चाहिँ अब एभरल्यान्डको जाने।
एभरल्यान्ड आउँछ। अनि गर्मी बिदामा चाहिँ दिदी र हाम्रो खोलामा भ्लग आउँछ।
खोलामा जानुपर्छ ल।
पौडी खेल्न?
आमा, यस्तो मजा आउँछ, कति धेरै पाउँछ मान्छे। मेरो त्यही भ्लगमा छ अलिकति।
गर्मी लागेपछि होला पौडी खेल्न।
गर्मी अब